ध्यानमूलं गुरुमूर्ति पूजामूलं गुरुपदम मन्त्रमूलं गुरुवाक्य मोक्षमूलं गुरुकृपा। किन्यो दूजो युद्ध यो समझो साथ विवेक, कठिन पन्थ तुमको सरल टिके पावे नहीं एक। अब यहाँ चाहिँ नि स्वामी श्री प्राणनाथजीको मायासँगका युद्ध हामीले हिजोको प्रसङ्गमा सुन्यौँ। बिहारी महाराजले गादीमा बसेर आफ्नो चाहिँ एउटा शासन चलाउनु भएको, अनि फेरि बिहारी महाराजले एउटा आफू गादीमा बसेकोमा खुसी साथ उहाँले एउटा निर्णय लिनुभयो। कस्तो निर्णय लिनुभयो भन्दा, ल अब भण्डारा गर्नुपर्छ, यहाँ भण्डारा गर्नुपर्छ अब यो गादीमा बसेको उपलक्ष्यमा भनेर। अनि भोलि भरे सबैले, आज सबैजनाले तपाईँहरूले के गर्नुहोस् त भन्दाखेरि एक एक लोटा दुध लिएर आउनुहोला, अनि यो ट्याङ्कीमा चाहिँ नि दुध खन्याउनु होला, अनि खिर पकाएर भण्डारा गर्नुपर्छ भनेर भन्नुभयो। अनि बिहारीले त्यस्तो एउटा निर्णय लिएपछि सुन्दर साथीहरूलाई कस्तो लागेछ भन्दा, ए गादीमा बस्ने बिहारी, आफू गादीमा बस्ने, अनि हामीलाई चाहिँ नि दुध ल्याउन लाउने, अब के मतलब? ठिक छ, अब गुरुले भनेको कुरो नाइ भन्ने कुरो नि आउँदैन, गादीपतिले भने अब एक एक लोटा, एक लोटा पानी लिएर जान्छु म चाहिँ, पानी लिएर मिसाइदिन्छु, अरू सबैले दुध लिएर आउँछन्, म चाहिँ पानी लगेर मिसाउँछु, अनि दुधै जस्तो भइहाल्छ, कसैले थाहा पनि पाउँदैन। अनि एउटा सुन्दर साथको मनमा त्यस्तो भएछ, अनि अर्को सुन्दर साथको मनमा नि त्यस्तै भएछ कि त म एउटाले पानी लगेर के हुन्छ त, सबैले दुध ल्याउँछन्, भरे गएर त्यो थाहै हुँदैन, पानी ल्याएको भन्ने थाहै हुँदैन, दुधै हुन्छ भनेर सबैको मनमा त्यही विचार आएछ। र अनि एक एक लोटा पानी ल्याएर त्यो ट्याङ्कीमा हालेछन्। अनि भरे गएर त्यो ट्याङ्कीमा हेर्दाखेरि त एक थोपो दुध पनि परेनछ, सबै पानी पानी। ए अनि अब यस्तो व्यवहार भएपछि अब भण्डारा पनि हुन सकेन। अनि यहाँ प्राणनाथजीसँग यस्तो मैले यसरी भण्डारा गर्न खोजेको, यसरी चाहिँ बिग्रियो कुरो, सबै चाहिँ नि पानी पानी पो भएछ ट्याङ्कीमा त, दुधै छैन भनेर बिहारीले भनेपछि अब प्राणनाथजीले विचार गर्नुभयो, होइन ठिकै छ, यो कार्य हजुरले चिन्ता गर्नु पर्दैन, म मिलाउँछु भनेर प्राणनाथजीले भन्नुभयो। मेरो तलब, मैले जागिर खाएको तलब जति छ जम्मा गर्छु, अनि महिनै पछिको तलबले चाहिँ नि अब म सुन्दर साथलाई सेवा भण्डारा चाहिँ नि दिन्छु, किन भन्दा अब महिनै पछिको तलब जम्मा गर्छु भनेर लाग्नुभयो। अनि जम्मा गरेर उहाँले अब दाल, चामल, मैदा, आँटा, घिउ, अब तेल, के के चाहिने सामग्री, चिनी, चामल, अब जे जे चाहिन्छ सब तयारी गर्नुभयो। अब यसो विचार गर्नुभयो, सेवा त हामीले गर्नुपर्छ, तर संसारमै हो, यो मानव चोलामा नै सेवा गर्ने हो, अब परमधाममा गएर सेवा गर्नु पर्दैन। परमधाममा कोही दुखी हुँदैन, कोही भोको हुँदैन, कोही नाङ्गो हुँदैन। अनि सेवा त जहाँ दुखी छन् तिनलाई पो सेवा गर्नु पर्यो। यो संसारमा ब्रह्म आत्माहरू आएका छन्, यहीँ दुखी छन्, यहाँ नाङ्गा छन्, भोका छन्, रोगी छन्, बिरामी छन्, अनेक यो सेवा सबै चाहिँ नि गर्ने अवसर यही हो। परमधाम गएपछि गर्ने पर्दैन। त्यसकारण अब म सेवाको चाहिँ नि एउटा प्रबन्ध मिलाउँछु भनेर अब महिनै पछिको सब तलब जम्मा गरेर उहाँले सामान जुटाउनु भयो।
अनि सामान टन्न बनाउनु भयो। अब सेवा गर्ने बिहारी महाराजलाई पनि एकदम खुसी बनाउने, अब गहना बनाउने, वस्त्रहरू पहिर्याउने, अब सुन्दर साथीहरूलाई वस्त्र दिने, भोजन खिलाउने, दक्षिणा गर्ने, अब यसरी सबै सेवाको प्रबन्ध मिलाउनु भयो। अनि मिलाएपछि त एउटा यो माया एकदम यो मायाको मर्म कसैले बुझ्न सक्दैन क्या सज्जन। ए माया छे अति बलवन्ती उपनी छे मूलधनी थकी, मुनि जननी मना व्यवहार शिव ब्रह्मादिक नवलय पार भनेर यहाँ महजलको प्रकरणमा राख्नुभएको छ। माया छे मेरी नबुझी सकिनी, देउता मुनि ज्ञानी पनि छकिनी, एउटा कविले भनेका छन्। यसरी चाहिँ नि मायाको चाहिँ नि एउटा छल कसले बुझ्ने, यस्तो सेवाबाट चाहिँ नि वञ्चित गराएर अब मायाको दोस्रो चाहिँ नि एउटा युद्ध प्राणनाथजीमा चाहिँ नि पर्न आयो र अब उहाँ प्रमोदपुरीमा चाहिँ नि पुग्नुभयो। अब जुन चाहिँ नि एउटा सेवा गरेर आनन्द लिउँला अनि सबैलाई आनन्द दिलाउँला भन्ठान्नु भएको थियो, त्यसको उल्टा गति भयो। अनि प्रमोदपुरीमा गएर चाहिँ नि बस्नु पर्यो, अब बन्दी गृहमा गएर बस्नु पर्यो। अनि उहाँलाई चाहिँ नि एउटा राज्यको चाहिँ नि किन भन्दा दुःखमै प्रभुका मिलन सुखमै मिलेन कोही, अपने धनी का मिलन तो दुखै से होय। बाणीमा राख्नु भएको छ। त्यस्तै अब जुन सेवाबाट वञ्चित हुनुभयो, एउटा परमात्माले एउटा कुरो के भन्दा तिम्रो यति सेवाले पुग्दैन, यति सेवाले पुग्दैन, यति भोजन गराएर वस्त्र दान रुपियाँ दान गरेर मात्रै पुग्दैन, यो त विश्वभरि चाहिँ नि पुग्नुपर्छ, सेवा सबै जागने हुनुपर्छ, सबै सुन्दर साथ जगाउनु पर्छ। यति गर्दा त यही जामनगरका साथीहरू आउलान्, सेवा होला केही, अब राम्रो होला हुन त, तर त्यतिले पुग्दैन। यो संसारभरिका चाहिँ सुख शीतल करो संसार, सबैको आत्मालाई सुख शीतल गराउनु छ, सबैलाई जन्म मरणबाट छुटाउनु छ, त्योभन्दा ठुलो सेवा अरू हुन सक्दैन। बाणीको सेवा बराबर अरू हुन सक्दैन। त्यसकारण ए बाणी गर्ज त माझ संसार, खोजी खोजी मिटावे अन्धार। यो बाणीले नै विश्व संसारका चाहिँ आत्माहरूलाई खोजी खोजिकन सबैको आत्मालाई उद्धार गर्ने र अज्ञानलाई नाश गर्ने यस्तो बाणी चाहिँ नि प्रकट गर्नुपर्छ भनेर अब उहाँलाई चाहिँ नि बन्दी गृहमा पुर्याइदिनुभयो। अनि बन्दी गृहमा पुग्नुभयो। अब यो मायाको चोट पनि हो। अनि त्यहाँ गएर चाहिँ नि अब बाणी जुन रुनुभयो, किन मैले नराम्रो कुरा सोच्या हो र प्रभु, मैले त सेवा गर्छु भनेर पो सोच्या हो त, मैले गुरु सेवा गर्छु, सुन्दर साथको सेवा गर्छु, गुरुको चाहिँ धाम गमनको वर्ष दिनमा उत्सव गर्छु, पारायण गर्छु, सबैलाई दुखीलाई चाहिँ दान द्रव्य वस्त्र भूषण दिन्छु, गुरु सेवा गर्छु, सबै मैले त राम्रो पो सोचेको थिएँ, आज यसको उल्टा किन हुन गयो हे परमात्मा, यो मेरो गल्ती थियो र किन यस्तो भयो भनेर धेरै अब उहाँलाई विरह उब्ज्यो, एकदम रुनुभयो, विरक्ति हुनुभयो, राजीसँग पुकार गर्नुभयो। अनि पुकार गर्दा गर्दै उहाँमा 81 चाहिँ नि बाणी प्रकट हुन थाले। श्यामा शक्ति आएर, सद्गुरु स्वरूप श्यामा शक्ति आएर उहाँमा विराजमान भयो। अनि विराजमान भएर चाहिँ नि उहाँमा आफसे आफ चाहिँ नि पटटटट बाणी प्रकट हुन थाले उहाँको मुखबाट। अनि उद्धव भाइले गोलले लेख्न थाल्नुभयो। अनि अब भित्तामा गोलले लेख्न थाल्नुभयो। अनि लेख्दा लेख्दै अनि रानी साहेबहरू आएर ओहो यस्तो यो जहाँ बन्दी गृहमा राखेको छ त्यहाँ राति बत्ती पनि बलेको देखिन्छ, उज्यालो देखिन्छ, त्यहाँ अनेक धुमधाम भए जस्तो आवाज आउँदछ, कुनै एउटा अखण्ड रासलीला भए जस्तो आवाज आउँदछ, के भइरहेछ त्यहाँ दर्शन गर्न जानु पर्यो भनेर आउनुहुन्छ त। अनि त्यो गोलले भित्तामा लेखेको देखेर अनि हजुरहरू दिव्य पुरुष हुनुहुन्छ, हजुरहरू निर्दोष हुनुहुन्छ, तर हजुरहरूलाई ल्याएर यस्तो ठाउँमा राख्नुभयो हाम्रा चाहिँ नि पतिहरूले। अब हजुरहरूलाई हामीले गर्न सक्ने सेवा के छ हजुरहरू भन्नुहोस्, हामीले सक्दो सेवा गर्छौँ, हजुरहरूलाई के सेवा गरौँ भनेर रानीहरूले भन्दाखेरि अनि अब यदि सेवा गर्नुहुन्छ भने कलम र कापी कागज, कलम र कागज मसीको व्यवस्था गरिदिनुहोस् भनेपछि रानीहरूले त्यो व्यवस्था गराइदिन्छन् र उद्धवजीले अब त्यो बाणी लेख्नुहुन्छ। अनि प्राणनाथजीको मुखबाट चाहिँ नि बाणी उत्रिन्छन्। अनि पहिले चाहिँ नि रास प्रकट भएर हवे बेला मोहजलनी कौँ बात तेता दुःख रूपे दिन रात दावानल बलेकै भाँत तेणी केटले कहुँ विख्यात विश्वनी लागि जाँडे ब्राध माए अघि न बले अगाध तेता पीडे दुष्टने साध नै अदक्षिणनी समाध। यो चाहिँ नि मोहजलको प्रकरण पुरै उत्रिएर अनि त्यसरी पहिला रास प्रकट भयो। रास प्रकट भइसकेपछि प्रकाश प्रकट भए, अनि प्रकाशपछि चाहिँ नि षट् ऋतु, यसरी क्रमशः चाहिँ नि सबै कलश एकदम दुई चाहिँ प्रकरण मात्रै दुई चौपाई प्रकट भए। यसरी अनेक प्रकरणहरू उत्रिँदै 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 जान्छन् र अनि बाणीको चाहिँ नि पुरा हुन्छ। बाणी चाहिँ नि पछि पुरा चाहिँ पन्नामा आएर पुरा गर्नुहुन्छ। यसरी पुरा बाणी त्यसरी त्यो बन्दी गृहमा उत्रिए। यस्तो अखण्ड सेवा भयो। यो एउटा दिव्य सेवा, यो अखण्ड सेवा, यो चाहिँ नि संसारभरिलाई काम लाग्यो। हेर्नुहोस् त, अब यो बाणी पढेर आज जुन गुजरातदेखि लिएर भारतवर्षभरि, नेपाल, अमेरिका जस्तो ठाउँमा पनि मन्दिर बनेर सुन्दर साथको जागनी भएर सारा चाहिँ नि मगध देशमा देश न देश पर डारी भनेको छ, सब देश देशमा चाहिँ नि सुन्दर साथ पुगेका छन्। आज धर्म पनि पुग्यो। यो बाणीले गर्दाखेरि चाहिँ नि सबै संसारमा ए बाणी गर्छ त माझ संसार खोजी खोजी मिटाबे अन्धार, मूढमती नजाने विचार महामती कहे पुकार पुकार भनिएको छ। यस्ता यस्ता बाणी चाहिँ नि आज संसारभरि विश्वभरि चाहिँ नि फैलिएको छ। यो बाणीले त कसलाई मात्रै चाहिँ नि काम गर्दैन, यिनै बाणीले चाहिँ नि सब भगवान विष्णु जगाओसी पहुँचसे पार भनिएको छ। भगवान विष्णुलाई सम्म पार पुर्याउनु पर्ने यी बाणी छन्। त्यसो हुँदा सबैको आत्मालाई जागनी गर्ने यस्तो अखण्ड सेवा चाहिँ नि उहाँले प्राप्त गर्ने एउटा अवसर चाहिँ नि यहाँनिर प्राप्त गर्नुभएको छ। यसरी यो बाणी आज सबैको चाहिँ नि अब घर घरमा पुर्याउनु पर्छ, सबैले चाहिँ नि सेवा गर्न पाउनुपर्छ भन्दाखेरि अब उहाँले फेरि त्यहाँबाट चाहिँ नि अब वर्षौँ दिन भइसकेपछि अनि त्यहाँबाट राजा आएर भन्छन्, ओहो तपाईँ निर्दोष हुनुहुँदो रहेछ, तपाईँलाई यसरी चाहिँ नि हामीले बन्दी गृहमा राखेछौँ, अब तपाईँलाई के माग्नुहुन्छ, हामीलाई माफ गर्नुहोस्, तपाईँ यहाँबाट छुट्नुपर्छ, अब छुट्नुहोस् भन्दा अब तपाईँलाई के माग्नुहुन्छ भन्दा हो न हो यहाँबाट छुट्नै माग्नु होला भनेको उहाँले त्यस्तो केही पनि माग्नु भएन र मलाई त सबभन्दा राम्रो यहीँ बस्नु आनन्द आउँछ, तपाईँले चाहनुहुन्छ भने त मलाई सधैँ यहीँ राख्नुहोस्, भनेर भन्नुहुन्छ। अनि ओहो त्यसरी त कहाँ हुन्थ्यो, किन उहाँले प्राणनाथजीले त्यसो भन्नुभयो भन्दा अन्यत्र चाहिँ परमात्माको कृपा त्यस्तो भएको थिएन। यहाँ त आज साक्षात् श्यामा शक्ति स्वरूप आएर विराजमान हुनुभयो, दर्शन मिल्यो, वाणी खुले, सबै कुरो यहाँ पो मिल्यो। अनि यस्तो एउटा एकान्त, यस्तो एउटा चाहिँ नि बन्दी गृहमा बस्दा पो आनन्द आयो त। जहाँ परमात्मा हुनुहुन्छ त्यहाँ जहाँ चाहिँ नि दुःख छ त्यहाँ परमात्मा भएको ठाउँ के दुःख हुनु हुन त, तर भए पनि एउटा दुःखको महसुस सबैले देख्न दुःखै भयो। एकान्तमा बन्दी गृहमा बस्नु भनेको दुःखै हो। यस्तो ठाउँमा बस्दा परमात्माको कृपा हुँदो रहेछ। म त हजुर चाहनुहुन्छ भने यहीँ बसिराख्छु भनेपछि त्यसरी हुँदैन प्रभु, हाम्रो भुल भएछ, हाम्रो गल्ती भएछ, यहाँबाट हजुरले छुट्नुपर्छ अब भनेर अनि जुनागढ सहर बक्सिस दिएर, शिरपाउ दिएर अनि जुनागढलाई बक्सिस दिएर अब त्यहाँबाट छुटकारा दिनुभयो। अनि छुट्टी दिएपछि अब जानुभयो अब जामनगरमा जुन नौतनपुरीमा। अनि गएर अब यसरी बिहारी महाराजसँग भन्नुभयो, यसरी वाणी प्रकट भएका छन्, अब यी वाणी सबैले पढ्नुपर्छ, सेवा गर्नुपर्छ, जान्नुपर्छ, सबैको आत्मा जागृत गर्नुपर्छ भन्दाखेरि अनि बिहारी महाराजले के भन्नुभयो भन्दाखेरि तिम्रा ती वाणी चाहिँ नि प्रचार गर्ने होइन, ती वाणीहरू चाहिँ नि देखाउने नै होइन, त्यो वाणी सुन्दर साथले पढ्ने नै होइन। जसरी आजभन्दा अघि मुखैबाट चर्चा भइरहेको छ त्यसै गरी अब पनि त्यहाँ मुखैबाट चर्चा गर्नुपर्छ, त्यो वाणीबाट होइन भनेर वाणी प्रसार हुन दिनु भएन। अनि नदिएपछि अब सेवा हुन पाएनन् वाणीको। अब सुन्दर साथ अब तैपनि उहाँले मुखैबाट चाहिँ नि सुन्दर साथलाई जगाउँदै अब उहाँमा सबै खुलेकै थियो, उहाँलाई कमी केही थिएन, उहाँलाई खासै वाणीको आवश्यक उहाँको लागि होइन, सबै सुन्दर साथको लागि चाहिँ नि वाणी उत्रिएका थिए। उहाँलाई त यसै नै उहाँबाटै प्रकट भएका वाणी थिए। अनि उहाँले चाहिँ नि सबैतिर चाहिँ नि अब सुन्दर साथ जगाउने क्रममा उहाँ चाहिँ अब पहिला गएर उहाँले जुनागढमा चाहिँ नि अब हर्जी व्यासलाई जगाउने कुराहरू उहाँबाट चाहिँ नि पहिलो सुरु हुन्छ। अब यो प्रसङ्ग चाहिँ भोलिको प्रसङ्गमा फेरि अगाडि सुनाउला, हर्जी व्यासलाई चाहिँ नि जगाउनु भएको कुराहरू र त्यहाँबाट जागनीको चाहिँ नि यात्रा अगाडि बढ्नेछ। अब आज हामी यहीँ विश्राम गर्दछौँ। थोरै थोरै सुनेर धेरै बुझ्नुहोला सबै सुन्दर साथीहरूले। अब यो बीतकको चाहिँ नि क्रम मैले बार बार भनिराखेको छु। हाम्रो आफ्नै चाहिँ नि बीतक बितेका कुरा अनि सुन्दर साथ परमधाममा बितेका कुरा अनि जुन महापुरुषहरूको सद्गुरु महाराज अनि यसरी प्राणनाथ छत्रसाल सबैमा बितेका कुराहरू यो बीतकमा पाइन्छ। यहाँ बीतक पढ्दा सुन्दा हाम्रो अज्ञानहरू, भ्रमहरू, हामीले नजानेका कुराहरू सबै कुरा चाहिँ नि खुल्दै जानेछ, सबै स्पष्ट हुनेछ। बीतक सुन्नुपर्छ। जहाँ जहाँ हजुरलाई चाहिँ नि योग्य पर्छ, सरल पर्छ, मन्दिर अब तीर्थ जहाँ जहाँ गएर पनि अब सुनाउनेले पनि अब राम्रोसँग सुनाइदिनुपर्छ र सुन्नेले नै राम्रोसँग ध्यान दिएर सुन्नुपर्छ भन्दै एउटा सानो छोटो भजनको साथमा आजको चाहिँ नि प्रसङ्गलाई म यहीँ विश्राम गर्छु। बोले श्री प्राणनाथ प्यारे की जय,